Brahma Talks.
नवीनजी ल welcome है, ल welcome.
हस्, thank you, thank you. हुन्छ,
बिजी हुनुहुन्थ्यो है?
अलिअलि बिजी, त्यस्तो धेरै पनि होइन, अलिअलि चाहिँ।
खासमा हामीले हिजै गरौँ भनेर जुन प्लानिङ थियो, तर अहिले व्यस्तता बढ्दो छ नि त, होइन त?
अहिले अलिकति पोलिटिकल नेगोसिएसन चलिरहेछ, सो त्यो कारण हो।
त्यो अर्थमा पनि ओके। ल अब हिजो मात्रै एउटा हुन्छ नि तपाईँहरूको, मैले थाहा गरेको हिजो तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङसँग तपाईँले मिटिङ थियो होइन तपाईँहरूको?
हो, एक्ज्याक्टली।
के भयो त मिटिङको विषय सुनौँ न।
त्यो अहिले मिटिङ त मिटिङै हो, त्यो एउटा जेनरली अब एउटा कन्भर्सेसन हुन्छ। अब हाम्रो जेनजीको कुराहरूमा अब इलेक्सन आउँदैछ, सो इलेक्सन ओरिएन्टेड कुराहरू नै थियो त्यहाँनिर चाहिँ। जस्तै अब कसरी समेट्न सकिन्छ हाम्रो एजेन्डाजलाई, अनि त्यस पछाडि जेनजीहरूलाई कुन स्थान हदसम्म समेटेर लान सकिन्छ, त्यो चाहिँ एज ए एउटा के भन्ने एउटा प्रदेशको रूपमा नै प्रदेश नै जाँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरामै थियो सीमित। अरू त त्यस्तो त खासै केही।
तपाईँहरूको टिम नै थियो होइन त?
हाम्रो 14वटा जिल्लाको कोअर्डिनेटर अनि हाम्रो प्रोभिन्सको कोअर्डिनेटरसँग हामी उहाँहरूसँगै गएर कुरा गरेको थियौँ।
कस्तो हुँदो रहेछ नवीनजी? अब यो त तपाईँको त एउटा पहिलो होइन अनुभवहरू हुँदै गइराखेको छ होइन, कस्तो हुँदो रहेछ एक्सपेक्टेसन के हुँदो रहेछ?
हो
तपाईँहरूले अब जुन मुद्दालाई उठाउनु भएको छ, जुन होइन अब तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, कसरी बुझ्दा रहेछन्? अब अलिकति नेता कहलाइसकेका प्रोफाइलहरू व्यक्तिहरूले चाहिँ कसरी तपाईँहरूको नेतृत्व, तपाईँहरूको उपस्थितिलाई कसरी लिनु भइराखेको छ यो दिनहरूमा?
हो
अलि बढी अनुभव त तपाईँले गरिराख्नु भएको छ
ओहो हो, एक्ज्याक्टली। यो त एकदम सोधिदिए नि हुन्थ्यो भन्ने क्वेसन हो कि हो हामीलाई एकदमै धेरै, किनकि त्यो हाम्रो एउटा जनर त अब भनौँ यही जनर त थियो होला कतै न कतै त जिनमा, तर यसमा घुलमिल नभइसकेको अवस्थामा अब आफ्नै लाइफस्टाइल, कलेज गयो आयो, अनि इभन प्लानिङ थियो, बाहिरको प्लानिङ चलिरहेको थियो होइन, जाने ट्रेन भइरहेको थियो, साथीहरू पनि गइरहेको थियो।
है?
सो योभन्दा अलिकति डिफ्रेन्ट तपाईँको मोडमा आएर जाँदै गर्दा चाहिँ त्यो पुरानो पार्टीहरूले ओगटेको जुन चेयरमा हामी गएर बस्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने, ओहो त्यो पुरानो मान्छेहरू एकजना त्यो लिडरसिप बसेको छ मान्छे, त्यसलाई गाली त गर्नु पाइयो नि त एटलिस्ट हामी यता पब्लिक भएर, तर त्यो ठाउँमा आफै पुगेर अब एन्सर दिनुपर्ने ठाउँमा पुग्दाखेरि चाहिँ उताबाट एकदमै तपाईँको ट्रिगर हुने टाइपको क्वेसनहरू आउँछ। अनि त्यसलाई चाहिँ यति रिस उठ्ने हो क्या त्यो टाइममा चाहिँ, रिस उठेर अब जवाफ के दिने, जवाफ दिने ठाउँमा छौँ हामी, अब शान्त काम भएर दिने, त्यो चाहिँ त्यो प्र्याक्टिस भयो। अनि अर्को कुरा भनेको तपाईँले एउटा मेन कुरा चाहिँ के भन्नुभयो भने त्यो पोलिटिकल अगाडिको त्यो पुरानो मान्छेहरूले चाहिँ कसरी लिइरहेछ भन्ने कुराहरूमा चाहिँ, त्यो कुरामा चाहिँ के हो भने अब एज अ एउटा युथ भएन, त्यो हामी त अब युथको आवाजै छौँ अहिले चाहिँ, त्यो आवाजहरूलाई चाहिँ र हाम्रो नेतृत्वलाई चाहिँ उनीहरूले नस्वीकार्दो रहेछ क्या। जस्तै अब हामीले कुनै कुनै मान्छे, हामी त त्यसो गर्दैनौँ, म चाहिँ गर्दिनँ, कुनै मान्छेले अब जुनियरलाई ए फुच्चे यताउति भन्ने हुन्छ नि त, त्यो खालको उहाँहरूको त्यो नेरेटिभ रहेछ, अन्त डिमोटिभेट गर्ने खालको कुरा। सो त्यस्तो कुराहरू त फेस गर्दै आइयो, अब युज टु हुँदैछ यो 2-3 महिनाको चाहिँ त्यो ड्युरेसनमा चाहिँ त्यसरी
भनेपछि फरक छ दृष्टिकोण, तपाईँहरूलाई बुझ्ने, तपाईँहरूको उपस्थिति मिलाएर जाउँ होइन, तपाईँहरूले बरु बाटो खाली गरिदिनुहोस् होइन त, इलेक्सन होइन त।
दृष्टि एकदम हो। त्यही हो, त्यही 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 हो, त्यही हो।
ओके नवीनजी, अब तपाईँलाई जुन रूपमा अब सुनसरी होइन त जिल्लालाई तपाईँले जेनजीको प्रतिनिधित्व गरिराख्नु भएको छ, नवीनजीलाई चाहिँ हामीले कसरी बुझ्ने?
हजुर हजुर।
अलिकति अघि हामी अफेयरमा पनि कुराकानी भइरहेको थियो होइन, तपाईँले बाल सञ्जालबाट जो तपाईँले एउटा बाल अधिकारको कुरादेखि लिएर जो तपाईँको राजनीति भनौँ, आफ्नो अधिकारदेखि लिएर कसैको अधिकारको विषयमा आफू बोलिदिनु पर्ने कुराहरू होइन, तपाईँको प्र्याक्टिसेस चाहिँ त्यहाँ भयो है।
ओहो हो, हजुर। एक्ज्याक्ट, हो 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 हो, एक्ज्याक्टली।
बाल सञ्जाल कस्तै थियो त्यो पृष्ठभूमि, यसो सम्झिनुहुन्छ?
त्यो एकदमै सम्झिनु पर्ने, मलाई पनि त्यो पुरानो कुराहरू गर्दा एकदमै रमाइलो नि लाग्छ कि त्यो कुरा गर्दा चाहिँ एकदमै। त्यो चाहिँ हाम्रो ग्रोइङ फेजमा चाहिँ त्यो चाहिँ एकदमै त्यसले पुस गर्दो रहेछ क्या। जस्तै तपाईँको बच्चाहरूको त्यो बडी डेभलपमेन्टको कुराहरूमा जसरी तपाईँको हाम्रो प्रोटिनको कुराहरू, भाइटामिन्सको कुरा, त्यो जस्तै रहेछ, सप्लिमेन्टै हो त्यो पनि। त्यसले चाहिँ मेन रोल मेरो चाहिँ म एकदमै साई पर्सन होइन, अनि त्यो अब मेरो चाहिँ फेरि फ्यामिली पनि अलिकति स्ट्रिक्ट फ्यामिली, अनि त्यो भएर चाहिँ अब कस्तो बाहिर निस्किने अप्ठ्यारो लाग्ने। अनि त्यति बेला चाहिँ ल स्कुल पढ्दै थियो म चाहिँ, मेरो स्कुलको नाम चाहिँ सावित्री मावि, मेरो चाहिँ मम्मीको चाहिँ घर माइत चाहिँ त्यता मोरङ हो, सतीसाले भन्ने ठाउँमा। सो त्यहाँसम्म 10 पढ्दाखेरि चाहिँ अब म 9सम्म चाहिँ त्यो मिडियम, त्यस्तो धेरै पनि म त्यो ट्यालेन्ट मान्छे होइन होइन, मिडियम मान्छे थिएँ। त्यहाँनिर एकजना मेरो भतिज पर्नुहुन्छ, उहाँले नै अब ल ट्रेनिङमा जानु पऱ्यो भन्नुभयो। अब कहिले गएको छैन। अनि म त्यो 6 क्लासमा होला, म 11 इयर्स थिएँ त्यति बेला।
कति क्लासमा हुँदाखेरि? 6 क्लास।
अन्त जाने भन्नुभयो, ल जाउँ न त भनेर गएँ। फेरि त्यहाँ एकदमै मलाई अप्ठ्यारो क्या, अड फिल हुने। अब मनोरञ्जनको टिममा राखिदिनु भयो डिपार्टमा। अब त्यो बोल्नु गाह्रो हुने, अप्ठ्यारो मान्ने मान्छेलाई के गर्ने, इन्ट्रोभर्ट, अब त्यहाँ ल के गर्ने गर्ने, अब बसेँ।
यस्तो इन्ट्रोभर्ट मान्छे अब इन्टरटेनिङ गर्नुपर्ने समय आयो
त्यति बेला गाउ भन्नुहुन्छ, गाउन सके पो होइन।
है।
त्यसरी लास्टमा हामीले नेसनल एन्थेम गाएर अनि गएको थियौँ क्या हामी।
कुन थियो नेसनल एन्थम त्यतिखेर?
त्यति बेला हाम्रो सयौँ थुङ्गै थियो, मैले सयौँ थुङ्गा नै भ्याएको हो, त्यही हो है, त्यो थियो।
ए ओके, सही थियो नै आउनुभयो।
अनि त्यहाँबाट चाहिँ फर्स्टमा त्यो प्लान ए त्यो चाहिँ फरेन नेपाल भन्ने थियो। यसमा चाहिँ मैले के पनि जोड्छु भने बाहिर जति पनि आइएनजिओहरू छन्, यिनीहरूले पनि केही न केही ठुलो प्ले गरिरहेको छ रोल, जुन अर्बानको तपाईँको रुरलको उसको कुरामा चाहिँ बच्चाहरूलाई चाहिँ ग्रोइङको कुरामा, उसको डेभलपमेन्टको कुरामा चाहिँ ठुलो भूमिका खेलेको छ। त्यसको हिडन तपाईँको इन्ट्रेस्ट चाहिँ फरक भए तापनि त्यो भित्रै म परेँ। त्यसले त्यो दिएको कुरामा चाहिँ तपाईँको त्यहाँनिर हामी स्टुडेन्टलाई अब बच्चामा त तपाईँको खाजा दिने टाइपको, पैसा पनि दिने हामीलाई भत्ता होइन, त्यसबाट त मजा भयो। अनि सेकेन्डमा पनि हामीले बाल अधिकारको कुरामा अनि बाल क्लब कसरी सञ्चालन गर्ने भन्ने कुराहरूमै केन्द्रित हुँदै हुँदै गइयो। र 7 क्लासबाट मैले एउटा के याङसिला भिडिसी भिलेज डेभलपमेन्ट थियो त्यति बेला, त्यहाँको प्रेसिडेन्टको लागि बाल त्यो चाइल्ड नेटवर्कको प्रेसिडेन्टको लागि चाहिँ मैले त्यहाँनिर उम्मेदवारी दर्ता गराएँ। त्यसमा पनि म हारेँ। अनि दोस्रोचोटि पनि हारियो, तेस्रोचोटिमा मात्रै मैले त्यति बेला जितेँ। त्यति बेला चाहिँ सरकारले दिनु पनि मेरो उल्लेखनीय कामहरूको मैले अलिकति सम्झिन चाहेँ है त्यो कुरामा, धेरै बोलिन्छ फेरि।
सम्झौँ सम्झौँ, होइन बोलौँ, आज बोलौँ।
अनि त्यो त्यति बेला चाहिँ मैले यसो बिच हेर्दाखेरि चाहिँ 15% टोटल पालिकाको बजेटको 15% चाहिँ हामी बालबालिकालाई दिन्थ्यो। त्यति बेला पनि तपाईँको 15% मेबी 6 लाख हुन्थ्यो होला। मैले लडेर लडेर लडेरै तपाईँको 38,000 चाहिँ मैले ल्याएँ। त्यो चाहिँ मेरो त्यति चाहिँ सबैले मलाई त्यति बेला चाहिँ thanks भन्नुभएको थियो, तपाईँ चाहिँ एकदमै अडिग भएर लाग्नु भएर ल्याउनु भयो भनेर। जस्तै बच्चाको लागि आएको तपाईँको 6 लाख पैसा चाहिँ उनीहरूले रोड डेभलपमेन्टमा लाउँदो रहेछ, टिचरको तपाईँको चाहिँ तलबको कुराहरूमा लाउँदो रहेछ। त्यति बेला चाहिँ त्यो चाहिँ किनकि
6 लाख चाहिँ भनेपछि त्यो बालकोषमा त कुनै पनि पैसै थिएन।
त्यसरी नहुने र त्यसरी नै अब टारेको त्यो के भन्ने चलाइराखेको रहेछ। तर त्यति बेला चाहिँ म अलिकति धेरै यताउति गर्ने भइसकेको थिएँ त्यति बेला, र त्यहाँ पुग्दाखेरि अनि आवाज उठाउँ भनेर त्यहाँको म सचिवजी हुनुहुन्थ्यो एकजना, नाम बिर्सेँ मैले, नवराज पराजुली मेबी, उहाँलाई चाहिँ एकदमै प्रश्न गरियो, तपाईँले सरकारले त तपाईँको टिचरलाई त दिइरहेछ नि त पैसा, भनेपछि बच्चाको ग्रोइङ डेभलपमेन्टको कुराको पैसा किन खाने तपाईँहरू भनेर चाहिँ। अनि म त्यति बेला डेलिगेसन पनि गएको थिएँ, अनि त्यहाँ गएँ। अनि त्यति बेला कतिवटा थियो, 8वटा पालिका तपाईँको वार्डहरू थियो, त्यसलाई मैले हेर्नुपर्ने थियो। त्यसमा हेरेर अनि त्यहाँको बालबालिकाको स्थितिलाई चाहिँ हामीले सुधार गर्नु परेको थियो। त्यति बेला एउटा मेन काम भनेको चाहिँ एउटा एकदमै त्यो याङसिलाको पनि माथिल्लो भेग छ नि हजुरको, त्यो ओख्रेदेखि मुनि, त्यहाँको एउटा बच्चाको हात भाँचिएर उपचार गर्ने क्रम, उपचार गर्ने खर्च नभएर हड्डी निकालेर तपाईँको घरको उसमा राखिरहेको रहेछ। यस्तो के भन्छ त्यसलाई, एउटा यस्तो के भन्छ यस्तो टेबल जस्तोमा, अनि उसको उपचारको लागि लगाउनुहोस् भनेर हामीले त्यसरी पनि गरेको थियौँ।
ओके।
अनि त्यो त्यहाँ भयो है। बाल क्लबको कुरा सम्झिँदै गर्दा यो पनि मैले भन्नै पर्ने जस्तो ठानेर सम्झेँ त्यहाँबाट। अनि त्यति बेला त्यही अब 15-16 महिना जति चाहिँ म त्यहाँनिर
तपाईँले बालकोषमा कति 38,000 चाहिँ स्टार्ट भयो है?
1000 हो स्टार्टिङ भयो। त्यसले व्यापक काम पनि गरियो। जस्तै अब त्यहाँनिर तपाईँको चेयरहरू थियो, सचिवालय हुन्थ्यो हाम्रो त्यति बेला होइन, सचिवालय विस्तार गरियो।
वाउ।
अनि प्रत्येक बाल क्लब, 8वटा बाल क्लबलाई पनि बजेट हामीले दिनुपर्ने उनीहरूको।
कति कति यात्रा रह्यो तपाईँको बाल सञ्जालमा अनुभव?
मेरो
6 क्लासदेखि तपाईँले स्टार्ट गर्नुभयो होइन?
हजुर हजुर 6 क्लासबाट ग्रोइङ फेजमा गइयो। तर मेरो एक्जिक्युटिभ हो प्रेसिडेन्टको त्यो एक्जिक्युटिभ पावरमा चाहिँ म 14 महिना जति बसेँ।
मेम्बर हुँदै तपाईँ त प्रेसिडेन्ट पनि हुनुभयो।
त्यति बेला चाहिँ अब चाहिँ म उता जानै मेरो ब्यान हुने अवस्था भयो, मतलब उता मोरङ जिल्ला, किनकि म यतातिर मेरो स्टडी, हामी त अब यतैतिर सिफ्ट भइसकेको मान्छे, अनि जाँदाखेरि चाहिँ मलाई एकदमै ट्रान्सपोर्टेसनको पनि अलिकति उयो भयो।
हो, भनेपछि एज अ प्रेसिडेन्ट को अनुभव त तपाईँले गर्नुभयो होइन?
गरेँ
अहिलेको जर्नीलाई इनिसियल फेज चाहिँ बाल सञ्जालले नै मलाई चाहिँ दियो भन्ने तपाईँको होइन त, यही बुझाइ हो नि त।
एकदमै एकदमै नेपाल एकदमै
किनभने त्यो अनुभव तपाईँले त्यो त्यस्तो तपाईँ इन्ट्रोभर्ट मान्छे जुन एउटा अब एउटा गभर्मेन्टको पोलिसी भनौँ होइन, गभर्मेन्टको पोलिसी जुन तपाईँले प्र्याक्टिसमा तपाईँलाई अवसर जुट्यो, तपाईँले राइट्सको कुराहरू, बाल अधिकारको कुराहरू, व्यवस्थापनको कुराहरू जो छलक आउँथ्यो होइन, त्यो राइट्समा पनि तपाईँले 38,000 बाल कोषमा तपाईँले ल्याउन सफल पनि हुनुभयो।
हो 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 हो
भनेपछि त्यो त एउटा अहिलेको जर्नीलाई जुन हिसाबमा तपाईँको हुन्छ नि एउटा दौड छ होइन, साँच्चीकै त्यो मोमेन्टले हामी त्यसरी बुझ्न सक्छौँ।
हो एक्ज्याक्ट त्यो त
नवीनजीको जुन एउटा अनुभव जुन रूपदेखि भयो, प्र्याक्टिस भयो भनौँ है, के भन्दै हुनुहुन्थ्यो?
क्रेडिट त जान्छ नै जान्छ एकदमै 110%। त्यति नगरेको भए म यहाँ हुन्थेन नै। अहिले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो आवाजहरू बोल्नु।
एक्ज्याक्टली। त्यसपछि तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखेको भनेको सेभ गोपा होइन त, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ जोगाउँ है भन्ने जो अभियान थियो त्यसमा तपाईँ प्रत्यक्ष रूपमा देखिनुभयो।
यस यस एक्ज्याक्टली हो। हजुर।
सुदन गुरुङ र तपाईँको सम्बन्ध के हो त?
सुदन गुरुङ र सबैले अरूले पनि सोध्नुहुन्छ हिजै पनि मलाई, के हो भन्ने कुरा प्रश्न।
ए हो, यो सोधिराख्ने प्रश्न हो यो।
अहिले यसको एउटा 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 तपाईँको रमाइलो कुरा छ।
मैले चाहिँ त्यो सेभ घोपामा चाहिँ त्यो सुदन गुरुङको जो अभियानलाई मैले सम्झिन चाहेँ र तपाईँलाई मैले पनि त्यसरी देख्दै गर्दाखेरि चाहिँ के हो त बिहाइन्ड the scene चाहिँ के थियो त?
हजुर हो एक्ज्याक्टली, अरूले पनि सोधेको कुरा अहिले यसमा थोरै जोडेर नि एकछिनमा भनौँला, एकदमै रमाइलो कुरा छ है यो पनि।
एक्ज्याक्टली एक्ज्याक्टली।
सेभ घोपामा चाहिँ एज अ प्रोटेस्टरै हो म गएको। मैले त्यो अब जिङ्गलहरू सुने, जिङ्गलहरू सुने पछाडि अब बिलोङ धेरै धरानबाट गरिसके पछाडि त्यहाँ चाहिँ मेरो एकदमै नजिकै, हामी चाहिँ अलिकति बिरामी धेरै हुने होइन, मेरो मम्मीको पनि त्यहीँनिर तपाईँको सर्जरी भयो, एपेन्डिक्सको भएको थियो, मेरो दिदीको भयो, मेरो बाबाको आँखा, मेरो बा सबै त्यहीँनिर। अनि त्यो कारणले पनि त्यहाँ व्यथित थियो भन्ने चाहिँ मलाई थाहा थियो। अनि जस्तो जस्तो
कसरी थाहा त्यो तपाईँलाई? जस्तै म पनि रिलेट गर्छु क्या त्यहाँ है, जस्तै त्यो लाइन बस्नुपर्छ।
हजुर हो एक्ज्याक्टली त्यही हो, गार्डले लिएर कार्ड चाहिँ काटिदिने हो क्या तिन चारजनाको फेरि
एक्ज्याक्टली होइन, लाइन बस्नुपर्छ अनि अब टाइम लाग्छ नि त।
हो
अनि त्यो लाइन बस्दाखेरि अब मोस्ट अफ the people अब सबैले सोच्ने त्यही हो कि जस्तो पनि लाग्छ क्या त्यहाँ, यता हेऱ्यो उता भत्किएको छ, उता हेऱ्यो उता होइन चाहिँ के के प्रब्लम भइरहेको हुन्छ।
त्यही हो एकदमै
हुनु त्यो एउटा त्यो वेटिङको एउटा त्यो प्रेसरले पनि हो कि जस्तो पनि लाग्छ।
हो त्यही
तर फेरि त्यस्तो न्युजहरू, त्यस्तो घटनाहरू पनि हामीले थाहा गर्छौँ होइन।
हो हो
यो चाहिँ सबै पिपलले हुन्छ नि, सबैले एउटा रिलेट गर्नुपर्छ होला, हाम्रो दर्शकहरूले पनि रिलेट गर्नुहुन्छ होला।
एक्ज्याक्टली गर्नुपर्छ उहाँहरूले पनि है।
त्यो बिपीको
त्यो त
कुनै पनि हुन्छ नि, अब हामी त्यो लाइनमा चाहिँ नि हुन्छ नि त्यो पीडामा होइन रिस पनि उठ्छ, तर एक्ज्याक्टली तपाईँले त्यही फिल गर्नुभयो, कन्टिन्यू गर्नु न।
हो हो। अनि त्यो व्यथिति भनेर त तपाईँले भन्नुभएको जस्तै लाइन बस्नुपर्ने, अनि सेतो फेरि त्यो डक्टर त्यो जेआर स्टुडेन्टहरू जुनियर रेजिडेन्टकोहरू आउने, अनि हाम्रो अब कति भोकै बस्नुपर्छ नि त बिहानदेखि आएर काटिदिने, अनि मामाहरू आउने फेरि, अनि तिन चारजनाको लिएर काटिदिने, एकचोटि हुन्छ दुईचोटि हुन्छ, यस्तो एकचोटि त रिस उठ्यो, म त्यहाँ झन्डै फाइटै परेको छु क्या त्यहाँ है।
है।
त्यो भए पछाडि चाहिँ अनि छ भन्ने कुरा व्यथितिको कुरामा। र अर्को कुरा भनेको चाहिँ तपाईँको ब्लडको कुराहरूमा, जस्तो ल्याबको रिपोर्टहरूको कुरामा नआउने, किन नआउने त भन्ने कुराहरूमा चाहिँ छ भन्ने कुरा थाहा थियो। अनि ल त्यति बेला फेरि म हट एफएममा पनि काम गरेको थिएँ, त्यसको बेलामा मैले त्यहाँ पनि रिपोर्टिङ गर्दाखेरि एउटा कुनै मान्छेबाट प्रेसर पनि आएको थियो मलाई, त्यसो नगर्नुहोस् भन्ने खालको कुरा।
ए भित्रबाट नै जस्तै अब त्यहाँ नर्मली पनि अब बिपीभित्र त्यत्रो अब हाम्रो प्रतिष्ठान हो होइन, एउटा सामान्य अब मसिन सामान्य टेस्ट पनि भित्र नआउँदाखेरि हामी एज अ पब्लिक हुन्छ नि, मैले पनि फिल गरेको छु, त्यो तपाईँले पनि फिल गर्नुभएको छ होइन।
त्यो कुराले चाहिँ हजुर त्यो एकदमै जसले पनि गरेछ त्यहाँ जाने हो।
एक्ज्याक्टली त्यो कुरा किन हुँदैन त भन्ने कुरा, ओहो यहाँ त केही त छ, केही त भइरहेछ भन्ने कुरा त एउटा साधारण चाहिँ नि एउटा नागरिकले पनि चाहिँ नि एउटा अनुमान गर्ने कुरा भयो नि त्यो त होइन
हो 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 नि, त्यो त जसले त्यो म सबैजना आउँछ, म अहिले पनि जान्छु कि त्यहाँ रिसाइरहेको हुन्छ, सबजना रिसाइरहेको हुन्छ।
है।
अन्त त्यही कुराले गरेर चाहिँ अनि सेभ गोवामा पनि ठ्याक्क मैले जोडिहालेँ यो कुरामा।
एक्ज्याक्टली
सेभ गोवामा अनि त्यो भएपछि जानुपर्छ भनेर प्रोटेस्टर बनेर गइयो। अनि त्योभन्दा अगाडि पनि
भनेपछि तपाईँले त्यो अनुभव गरिराख्नु भएको थियो, ओहो यो त एउटा अभियानकै रूपमा चाहिँ कार्यक्रम भइरहेको रहेछ भन्ने भयो नि त।
एज अ धराने सपोर्ट गर्नुपर्छ युथ पनि भएर भन्ने कुरा भयो। अनि ल स्पिचहरू पनि अब कम्पिटिसनहरू पनि गइरहेको थिएँ यतातिर त्यति बेला। अनि साथीहरूले ल जा न बोल भन्ने खालको कुरा, ल ठिक छ बोलिदिउँ भनेर
तिमी त बोल्ने मान्छे हो, बोल यार टाइप्सको भयो साथीहरूले।
त्यो टाइपको। अनि गएर बोलिदिएको, त्यहाँबाट त ल तपाईँ अब आउनुपर्छ है अगाडि भन्नुभयो। त्यहाँबाट अनि ठिक छ भनेर अनि आउँदा आउँदै आउँदै भरे त लिडै गर्नुपर्ने अवस्था आयो लास्टसम्म नै। अनि
ओहो, भनेपछि कस्तो थियो सिन? तपाईँले आफ्नो स्पिच राख्नुभयो, के सम्झिनुहुन्छ त्यहाँ? के आफ्नो कसरी धारणा व्यक्त गर्नुभयो त्यो भनिदिनुहोस् त।
त्यहाँनिर मेरो त्यो त्यो चाहिँ त्यसमा चाहिँ मैले नितान्त फ्रस्ट्रेसनै हो। मेरो बाबाको त्यो एउटा स्ट्रोक भएको थियो, अनि त्यो स्ट्रोकले चाहिँ मलाई एकदमै धेरै त्यहाँ मैले भनिहालेँ नि, स्ट्रोक भएर मान्छे प्यारालाइजको भइरहेछ, अनि रिपोर्ट 4-5 घन्टा पछाडि आऊ भन्छ। अभियसली फ्रस्ट्रेट त भइहाल्छ नि त मान्छे होइन।
ओहो।
त्यही कुराहरूले ट्रिगर गरिरहेको थियो। अनि त्यही कुराहरू राखेँ र अब मैले चाहिँ अब कानुनभन्दा माथि कोही छ भने त्यो चाहिँ धर्का मात्रै हो, त्योभन्दा माथि कोही पनि छैन, भिसीले नसोचोस् भन्ने कुराहरू, एउटा त्यो के त्यो एउटा चेतावनी जस्तो कुराहरू, त्यही कुराहरूले नै होला सायद।
अह अह।
त्यहीँ भेटेँ सुदन दाईलाई पनि। त्योभन्दा धेरै म उहाँसँग कुनै पनि अगाडि पनि क्लोज थिएन, अहिले पनि कामको लागि हामी कुरा गर्छौँ, त्योभन्दा कुराहरू अरू हुँदैन। यो भन्दै गर्दा है मैले जोडिहालेँ।
स्पिड त अहिले त यहाँसम्म आयो नि यो सम्बन्धको कुरामा त होइन त।
एक्ज्याक्ट हो, भन्दै गर्दा अब जेनजी
जस्ट तपाईँले त्यही एउटा अभियानमा उहाँले रोल गरिराख्नु भएको थियो।
हो, त्यसमा हामीले एउटा पुस गरेको त्यति बेलैदेखि चिनजान हो, त्यहाँबाट त्योभन्दा अगाडि चिनजान थिएन, अहिले पनि छैन।
एक्ज्याक्टली।
ए अहिले पनि छैन भन्दा छ, तर त्यो अब भेस्टेड त्यो इन्ट्रेस्ट हुन्छ नि त, त्यो अनुसार चाहिँ कुनै पनि छैन। मान्छेले त्यो भन्दो रहेछ क्या, जेनजीको आन्दोलन भयो, रिप्रेजेन्टेटिभ भएर गए, सुदनले हायर गरेर लग्यो अरे गाडी, वहाँनिर होटल बुक गरेको छ अरे, हायर गरेछ अरे गाडी, हाइज्याक गर्यो नवीनले सुनसरीबाट भने त्यो कुरा व्यापक। म खाना खान नपाएर हाफ प्यान्ट र चप्पलमा पुगेछु काठमाडौँमा बाइकमा, हेर्नुहोस् है। अनि त्यो कुरा नि आउँछ क्या सुदन दाईको भाइ भनेर चाहिँ। सो यस्तो यस्तो कुराहरू आइरह रमाइलो छ अहिले।
भइरहेछ होइन त, आउँछ यो कुराहरू, तर वास्तविकता त यो हो, वास्तविकता त यो हो नि होइन?
भइरहेछ, आउँछ आउँछ, वास्तविकता त फरक छ। हो एक्ज्याक्टली हो।
ओके, होइन त्यतिखेर चाहिँ अहिले अब धरानका मेयर हर्क साम्पाङको जो त्यतिखेर 79 होइन त, त्यतिखेरै सेभ घोपा अभियान पनि भइरहेको थियो।
हजुर हजुर,
त्यतिखेर मेयरज्यूको पनि एउटा सपोर्ट पनि थियो, क्याम्पेन पनि थियो।
क्याम्पेन पनि चलिरहेको थियो।
अनि बिचमा चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसनलाई चाहिँ फेरि सुदन गुरुङ र हर्क साम्पाङको जो केसलाई चाहिँ फेरि उहाँहरूको केही कुराहरू पनि उहाँ फेरि मेयर भइसकिसकेपछि यो चाहिँ नि एउटा मुद्दालाई चाहिँ उहाँले व्यवस्था गर्नुभयो भन्ने हिसाबले पनि फेरि सुदन गुरुङको तर्फबाट त्यो टिमबाट पनि त्यो कुराहरू आयो भन्ने हिसाबले चाहिँ अस्ति काठमाडौँमा चाहिँ जुन रेस्पोन्स पाएन भन्ने कुराहरू पनि थियो क्या होइन?
त्यो एउटा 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 कन्सपिरेन्सी थ्योरी पनि हुनसक्छ होइन, जसरी अब मान्छेले बनाउँछ क्या त्यो, जसरी तपाईँको त्यसलाई होइन तोडमोड गर्यो त्यही हुने हो।
के रहेछ वास्तविकता?
वास्तविकता चाहिँ अब त्यो त्यति बेला त अब अभियसली प्रोटेस्टर हो, 6 मन्थको ड्युरेसन भइसकेको थियो तपाईँको, 5 महिनाको 5 मन्थ्सको भइरहेको थियो ड्युरेसन तपाईँको प्रोटेस्टको। मान्छेहरू फ्रस्ट्रेसनमा थियो त्यति बेला। मेयरज्यूले पनि अलिकति केही न केही भएर केही कुरा गरिदिनु भयो होइन, त्यो कुराले अलिकति चित्त दुखायो। अनि त्यो बाहेक त अरू केही पनि छैन जस्तो लाग्छ मलाई। अहिले त रेस्पोन्स राम्ररी नै, मतलब रेस्पोन्स यहाँ
होइन, त्यो एउटा अस्ति काठमाडौँको जो यात्रा थियो होइन?
काठमाडौँको चाहिँ त्योसँग कुनै पनि रिलेटेड छैन, केही प्राविधिक कुराले होला।
ओके। र अब जो अहिले सेभ घोपाको अभियानले तपाईँहरूको रिजल्ट ओरिएन्टेड के के भयो? वास्तवमा हाम्रो त्यो उपस्थिति, वास्तवमा हाम्रो एउटा हुन्छ नि एउटा मुभमेन्टले साँच्चै के एउटा सकारात्मक चाहिँ एउटा चेन्ज ल्यायो है बिपीमा भन्ने के सम्झिनुहुन्छ नवीनजी तपाईँले यतिखेर?
ठ्याक्क यसो सम्झिँदाखेरि त्यो सर्टेन पिरियडको लागि भएको थियो सबै, अहिले सबै चाहिँ तपाईँको कोल्याप्स भइसकेको छ। त्यति बेलाको सम्झिँदा चाहिँ भिजिटरको तपाईँको के अरे ट्रली, पेसेन्ट ट्रली र भिजिटर चेयर हो। त्यति बेला इमर्जेन्सीमा पेसेन्टहरू भुइँमा सुत्नु परेको अवस्थामा हामी नेपालको थ्रु 20वटा पेसेन्ट ट्रली दियौँ र 45 मेबी 45वटा भिजिटर चेयर दिएको थियौँ। त्यसलाई सम्झिन चाहन्छु, यस्तो सम्झेँ। त्यही
अरू नीतिगत त्यहाँको व्यवस्थापनको हिसाबमा?
नीतिगतको व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ यो आइसियुको कुराको लागि त्यहाँबाट एउटा बोल्ड डिसिजन भयो भन्ने कुरा त्यो भयो र एक्सटेन्सन पनि भयो आइसियु। त्यो हाम्रो नीतिगत रूपको सुधार अनुसार त्यो रिजल्ट ओरिएन्टेड त्यो पनि थियो र ग्रेजुअली धेरै भएको छ, जस्तै ल्याबको कुराहरू अनि त्यहाँनिर बिल काट्ने काउन्टरको कुरा, एक्सटेन्सनको कुराहरूमा पनि भयो। तर मोस्टली अब एउटा पोइन्ट आउट गर्नुपर्दा चाहिँ त्यो चाहिँ सम्झना लायक भन्छ नि त, त्यो सम्झना लायक चाहिँ त्यो भयो।
भयो। र यो अभियान त अब के त यो अभियान स्टिल छ त, चलिरहेछ के छ तपाईँहरूको टिम?
स्टिल हामीले गरिरहेको थियौँ जेनजीको मुभमेन्टभन्दा अलिकति अगाडिसम्म। अनि त्यस पछाडि अब जेनजीले अलिकति रेभोल्युसन ल्याइसके पछाडि त्यहीँनिर नेतृत्व गर्ने मान्छेहरू देशको नेतृत्व गर्नु निस्किनुपर्ने अवस्था भयो। त्यो भएर पनि अहिले केही टचमा छौँ हामी। अस्ति मैले काठमाडौँमा पनि त्यहाँको पदाधिकारीहरूसँग भेटेर त्यहाँको कुरा गरेको हामीले। अहिले पनि छ टचमा, त्यो आन्दोलन चलिरहेछ तर त्यही व्यक्तिहरूबाट, तर त्यो खालको चाहिँ तपाईँको मुभमेन्ट चाहिँ भएको छैन। आन्दोलन त भइरहेछ, मतलब त्यो खालको गरिरहेछौँ हामीले।
ओके, यो त थियो धरानको एउटा गौरव, धरानको एउटा प्राइड भनौँ होइन।
हो, एक्ज्याक्टली, हजुर,
यसलाई हामीले जोगाउनुपर्छ। हामी पब्लिकको पनि एउटा पोजिटिभली सपोर्ट, तपाईँहरूको जो अभियानले पनि त्यही थियो कि पब्लिकको उपस्थिति पछिल्लो समय रिजल्ट ओरिएन्टेड जुन रूपमा काम आयो त्यो पब्लिकको पनि एउटा उपस्थिति थियो यो कुरा।
हो, हजुर,
अब नवीनजी, तपाईँको जेनजी मुभमेन्ट देशमा आइसकिसकेपछि एउटा परिवर्तनको कुराहरू साँच्चैकै भएको हो त भन्ने एउटा आभास अहिले आम पब्लिकमा छ त?
एक्ज्याक्टली।
के छ त? तपाईँले कसरी एनालाइज गर्नुभएको छ?
यस्तो टफ क्वेसन हो यो चाहिँ, टफ पनि छ होइन, अलिकति रमाइलो पनि छ, एउटा प्राउड फिल पनि हुन्छ यो कुराले चाहिँ। एक्ज्याक्टली, अहिले चेन्जेस त केही त भएको छैन होला जस्तो लाग्छ होला पब्लिकलाई होइन। यसो हेर्दा पनि छैन त्यस्तो चेन्ज त। अब हाम्रो इन्टरिम गभर्मेन्ट, हाम्रो अनरेबल प्राइम मिनिस्टर सुशीलाजीले के भन्नुहुन्थ्यो, 5 दिनमै भ्रष्टाचार अन्त्य गर्छौँ, जेनजीलाई मारेर छुटकारा पाउँछु भनेर नसोचे हुन्छ, कटघरामा आउनुपर्छ कानुनको भन्ने कुरा थियो उहाँको। एकदमै त्यो हामीले प्रशंसनीय थियो, अहिले पनि प्रशंसनीय नै छ। तर नीतिगत त्यो कुर्सी भनेको चाहिँ रुल अफ ल अनुसार रुल गर्ने कुरा हो। त्यो कारणले कार्यपालिकामा हुनुहुन्छ, केही न केही हदमा उहाँले सम्हालिराख्नु भएको छ, तर रुलहरूले उहाँलाई अलिकति बाँधिएको छ क्या, त्यो कारणले पनि निराशा छ। तर परिवर्तन चाहिँ ग्रेजुअली भइरहेको छ, तर अब देखिने समय अलिकति it takes time, अलिकति अहिले त 2-3 महिना त हुँदैछ, सो देखिन्छ अहिले केही हदसम्म चाहिँ देखिएको हुनसक्छ ओभरअलमा भन्दा। अब त्यो चाहिँ अहिले गोइङ अन हुँदैछ, तर देखिनेवाला छ। त्यो चाहिँ अब त्यो इलेक्सन छ, इलेक्सन
कहिले देखिन्छ त? अब त अर्ली इलेक्सन छ, आफ्टर इलेक्सन देखिन्छ अर बिफोर इलेक्सन देखिन्छ त?
अब इलेक्सन पनि देखिनु नै हो। हेर्नुहोस्, अहिलेको इन्टरिम गभर्मेन्ट सक्सेस हुनु नै सबैभन्दा ठुलो कुरा जेनरल इलेक्सन हो। हेर्नुहोस्, इलेक्सन भनेको एउटा फ्रेस म्यान्डेट हो पब्लिकको। फ्रेस म्यान्डेटले अब कुनै गभर्मेन्टलाई चाहिँ तिमी गर ल, त्यहाँनिर काम गर भनेर, एक्जिक्युट गर भनेर दिन्छ। त्यही त हो त सबैभन्दा ठुलो कुरा, अनि त्यसले गर्ने हो। अहिले धेरै मान्छेहरूले भन्नुहुन्छ कन्स्टिट्युसनलाई चेन्ज गर्नु पर्थ्यो, तपाईँहरूले पार्लियामेन्ट डिजल्भ गर्नुहुन्न थियो भन्ने कुरा। तर त्यो र अहिलेको जुन हामी भोग्यौँ त्यहाँ गएर, त्यो चाहिँ भास्ट डिफ्रेन्ट क्या।
यस्तो हुँदो रहेछ नवीनजी, जस्तै आम पब्लिकको जस्तै यो चेन्जको महसुस कतिको भयो भएन, अब हुन त हेर्ने नै हो भने त जेनजी एउटा मोमेन्टले नै जो अर्ली इलेक्सनमा हामी जाँदैछौँ, यो त आम पब्लिकलाई नै एउटा डिसिजन गर्ने एउटा अवसर त फेरि पनि दिएको छ। तर आम पब्लिकमा, आम नागरिकमा चाहिँ के हुँदो रहेछ भने नवीनजी, यो प्र्याक्टिसेस त हरेक वर्ष होइन, एउटा वर्ष चाहिँ एउटा कार्यकारीको चाहिँ एउटा इलेक्सन्स हुन्छ। इलेक्सनमा जो एउटा गलत रूपमा जुन प्र्याक्टिसेसहरू भइराखेको छ नि, वे त त्यही भयो नि।
हो।
तर जेनजीले चाहिँ एउटा नीतिगत हिसाबमा जुन हुन्छ नि अन्तरिम सरकारमा पनि त्यस्तो हुन्छ, प्रत्यक्ष रूपमा सरोकार राख्ने त्यस्ता है नीतिगत कुराहरूलाई चाहिँ सच्याइहाल्नु पर्थ्यो, त्यसपछि चाहिँ अर्ली इलेक्सनमा गएको भए हुन्थ्यो होइन।
ओके ओके, त्यो
अब फेरि इलेक्सनमा जाँदै गर्दाखेरि यहाँ त एउटा सर्ट पिरियड भयो नि त, सर्ट टाइम भयो, यसमा होइन एउटा साँच्चैकै एउटा देशले चाहेको नेतृत्व आउन सक्छ त भन्ने ठुलो प्रश्न पनि छ होइन।
हो, ओके ओके ओके, एक्ज्याक्टली, त्यो पनि हो। एकदमै कस्तो रमाइलो कुरा यो चाहिँ हाम्रो भयो आज। मलाई खुसी पनि लागेछ, एउटा हाम्रो त्यो कुरा राख्ने मौका, यो प्लेटफर्म पनि भयो। सो thank you तपाईँलाई है।
नवीनजी होइन, एक्ज्याक्टली।
त्यो त यो एकदमै यो चाहिँ के हो भने नि, अब जसरी पब्लिकले जस्तो ह्युमन नेचर के रहेछ भने हाम्रो चाहिँ तपाईँको चाहिँ डिजायरहरू चाहिँ तपाईँको चाहिँ लिमिटभन्दा धेरै भइदिने। अहिले गभर्मेन्ट भएको त 2 महिना 3 महिना हुँदैछ, 35-36 वर्षदेखिको करप्सनलाई तुक्का तुगर भनेर त सक्दैन होला नि त। त्यही पनि इन्टरिम गभर्मेन्टको चाहिँ एउटा के छ भनेदेखि बाउन्ड्री छ क्या, काम गर्ने बाउन्ड्री।
त्यो बाउन्ड्रीभन्दा बाहिर गएर गऱ्यो भने त इन्टरनेसनल लहरू छन् त्यसमा, बाहिरको तपाईँको शक्ति राष्ट्रहरूले हेरिरहेको होला, युनाइटेड नेसनले हेरिरहेको होला, यो कुराहरूले पनि त्यसलाई ठुलो प्रभाव पार्दो रहेछ। यो भन्दै गर्दाखेरि जस्तै केपी ओलीलाई पक्रिनु पर्ने थियो भन्ने कुरा व्यापक रूपले उठेको छ। अहिले केपी ओली एउटा पर्सन मात्रै होइन जस्तो लाग्छ, he is corrupt, ऊ त करप्ट छ भन्ने कुरा त छ भनेको छ, तर उसलाई करप्ट छ भनेर अहिलेसम्म तपाईँको न्यायालयमा एउटा पनि मुद्दा लिएर कसैले हाल्ने आँट गरेको छैन। भनेपछि सरकारले उसलाई पक्रिनु त त्यो त प्रतिशोध भयो नि त, रिभेन्ज भयो नि त, त्यो अनुसारले जाने हो भने त त्यो कारण बरु कसैले उजुरी दिने, जस्तै मैले मान्छे मारेँ भने त्यो कसलाई मारेको छु त्यसको मान्छेले आएर बल्ल पुलिसलाई एफआइआर गर्छ, तब त मलाई इन्भेस्टिगेट गर्छ नि, कसैले पनि नदिने हो भने त त्यो त हुँदैन नि त। त्यस्तै भएको अहिले यो पनि छ एउटा भने। अर्को कुरा भनेको चाहिँ एउटा ठुलो पोलिटिकल पार्टीको लिडरलाई चाहिँ जेलभित्र राखेर चाहिँ तपाईँको इलेक्सन गराउन त्यो सफल हुँदैन, विश्वले त्यसलाई वैधता दिँदैन होइन, त्यो कुराले पनि छ। अनि त्यो कारण अहिले हुनबाट रोकेको कुराहरू पनि यी कुराहरू छन्। यदि हामीले स्थायित्व मतलब एउटा स्टेबल नेपाल चाहिने हो भने चाहिँ यो कुराहरू चाहिँ अहिले भन्दा पनि बरु तपाईँहरू यही पद्धतिबाट जेनजीहरू र नयाँ पुस्ताहरू आउनुहोस्, नयाँ पार्टीहरू फर्म गरेर आउनुहोस् र क्यान्डिडेट बहुमत ल्याउनुहोस्, अनि त्यस पछाडि गरौँला भन्ने कुराहरू, त्यो एउटा के अरे लको कुराहरू छ क्या यसमा चाहिँ। त्यो कति कुराहरूलाई चाहिँ मैले त ल चेन्ज गरिदिन सकिन्छ होइन, तर म प्रधानमन्त्री बन्नु पनि सक्छु अरे, ल विद्रोह गरेर गएँ, तर अन्तर्राष्ट्रिय समुदायले मलाई भिजाइदिएन भने प्राइम मिनिस्टर नेपालकोले मात्रै भनेर त त्यहाँ त हुन्न नि त, युनाइटेड नेसनले त्यसलाई तपाईँ रेकग्नाइज गरेन भने भन्ने कुरा, धेरैवटा कुराहरू जियो पोलिटिक्सको कुराहरू पनि आउँदो रहेछ त्यसमा, बल्ल बल्ल बुझ्दैछौँ हामीले। त्यो कुराहरूले पनि अलिकति यसलाई चाहिँ तोडमोड गर्नु चाहिँ गाह्रो भएको होला। तर यो भन्दै गर्दा अब छानबिन आयोग छ, इन्भेस्टिगेट भइराखेको छ होइन, कार्की आयोग छ होइन, उहाँले अब को दोषी को नदोषी भन्ने कुरा त स्पष्ट रूपले आउला, त्यो पछाडि अनि फर्दर एक्सनहरू लिँदै जाला। त्योभन्दा अगाडि चाहिँ अहिले यही हो कुराहरू नहुनुको कुराहरू पछाडि चाहिँ त्यही।
ओके, अब कारबाहीको कुरा उठिरहेछ जो भन्नु भने होइन, जो सरकारमा जुन पार्टीले नेतृत्व गरिरहेको थियो त्यसको विरुद्ध हो नि होइन जेन्जीको चाहिँ आवाज त। जस्तै त्यत्रो जेन्जीहरू शहीद हुँदै गर्दाखेरि के भयो त रिजल्ट चाहिँ के? ए अर्ली इलेक्सन मात्रै हो त होइन?
ओके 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 ओके
ल अर्ली इलेक्सन is okay जाने हो भने त पनि फेरि अर्ली भएन र जेन्जीलाई पनि त गभर्मेन्टमा उपस्थिति गराउने हो भने त त्यसको पनि त प्रि प्लानका कुराहरू, टाइमको कुराहरू पनि थियो होला नि त।
हो यस हो, फेरि अनएक्सपेक्टेड भयो क्या, फेरि यो पनि त्यही हो, जस्तो अनएक्सपेक्टेड, जस्तो हामीले जेनजीको त्यो एउटा प्रोटेस्ट चाहिँ शान्तिपूर्ण तरिकाले गर्ने भन्ने थियो, गभर्मेन्ट ढाल्छौँ भन्ने थिएन। भदौ तपाईँको 23 गतेको कुरा अनएक्सपेक्टेड भइदिएपछि आक्रोशित भयो, अनि 24 गते सरकारै ढल्यो। त्यो मोटिभ थिएन हाम्रो, त्यसलाई कसरी ह्यान्डल गर्ने, हाम्रो कारण त ढल्यो, ल ओके ठिक छ, यसलाई हामी तपाईँको बोकौँला, त्यसलाई सस्टेन गरौँला जति सकिन्छ त्यति भन्ने कुरामा लाग्यो। तर यो कुरामा सही मान्छेले हामीलाई डाइरेक्सन चाहिँ दिएन क्या तपाईँको, त्यो चाहिँ छ सबैभन्दा तपाईँ के अरे लयर आउँछ, आफ्नो भेस्टेड इन्ट्रेस्ट बोकेर आउँछ, त्यो अनुसार म्यानिपुलेसन गरिदिन्छ, अर्को आउँछ त्यो अनुसार म्यानिपुलेसन गरिदिन्छ। त्यो कारणले पनि सही तरिकाको एउटा ट्र्याक चाहिँ हामीले समाउन नसकेको हो एउटा प्रमुख कारण चाहिँ। त्यो कारण पनि केही ल्याकिङहरू त तपाईँहरूले पनि फिल गरेको छ, सबैले गरेको छ फिल अहिले, त्यो हो होइन। तर 84को चुनाव 82मा सार्नुपर्छ भन्ने कुरा चाहिँ को बारेमा चाहिँ हामी के भन्छौँ भने 84सम्म केपी ओलीले सोसल प्लेटफर्म बन्द गरेको बेला हामी बस्न सक्थ्यौँ त। अनि तपाईँको चाहिँ के अरे हाम्रो भाइ बहिनीहरूलाई चाहिँ त्यसरी अन्डर एस्टिमेट गरेर, हामीलाई अन्डर एस्टिमेट गरेर अनि चलेको शासन एउटा डिक्टेटरसिप थियो त्यति बेला भन्छु म, त्यो भोगेर त्यति बेलासम्म जाने थियो त, तर हामी त थिएनौँ जस्तो लाग्छ मलाई। त्यो कारण पनि प्रस्फुटन भयो अनि एउटा एक खालको रेभोल्युसन आयो होइन। त्यो पछाडि चाहिँ इलेक्सन त एउटा ब्युटिनेसै हो नि त, के अरे तपाईँको चाहिँ डेमोक्रेटिक कन्ट्रीको त त्यो ब्युटिनेसलाई अगाडि सार्नुमा त्यो कुनै पनि त्यो कुराहरूमा अलिकति हिचकिचाउनुपर्छ जस्तो मलाई लाग्दैन, तर त्यो थाम्नु नसक्ने अवस्था थियो 84सम्म चाहिँ, त्यही हो।
ओके, अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ होइन त?
हजुर।
अब तपाईँहरू नेता बन्दै हुनुहुन्छ होइन त नवीनजी?
नेता नेतै हो भनौँ अहिले त
अब समयले परिस्थितिले बनायो होइन त, बनिदिनु पर्यो कि बन्छु कि बनिदिनु पर्यो हो तपाईँको अहिले यो वे चाहिँ तपाईँको?
बनायो, परिस्थितिले बनायो पर्यो। यस्तो थियो, म फेरि पुरानो कुरा त्यो जब बाल क्लबको कुरामा मैले त्यो प्रेसिडेन्टको कार्यभार सम्हालेपछि चाहिँ राज्यमा केही गर्नुपर्छ, म गर्छु भन्ने थियो। त्यहाँबाट मैले ठ्याक्क भनेको थिएँ 10 वर्ष पछाडि चाहिँ म नेपालको कुनै न कुनै मन्त्री चाहिँ हुन्छु भन्ने त्यति बेला थियो।
ए तपाईँको सेल्फ एउटा डिसिजन चाहिँ त्यो पनि थियो।
त्यो थियो। 10 वर्ष झन्डै पुग्यो, अहिले पुग्नु पुग्न आँट्यो, झन्डै मन्त्री पनि भइयो, झन्डै मन्त्री पनि भइयो है, झन्डै भयो।
ए वा, ओहो, भनेपछि तपाईँ त प्लानमै हुनुहुँदो रहेछ त। झन्डै है। अब त पर्मानेन्टली तपाईँ मन्त्री नै हुने चाहिँ वेमा जाँदै हुनुहुन्छ नि त होइन त, सर्टिफाइड होइन त?
त्यो होइन त्यो थियो होइन। अनि अहिले चाहिँ फेरि ठ्याक्क त्यो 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 नियर त्यो त्यसकै एउटा वरिपरि आइपुग्यो। अनि यहाँ आइपुग्दा के रियलाइज भयो भने पद मात्रै सबै कुरा होइन रहेछ भनेर एउटा त्याग पनि रहेछ भन्ने कुरा। पोलिटिकल एक हदसम्म चाहिँ जाउँ अनि इलेक्सनमा पनि भाग लियौँ, हामीले त गऱ्यौँ, पब्लिकको लागि गऱ्यौँ, उहाँहरूले अब हामीलाई कतिको अनुमोदित गर्नुहुँदो रहेछ त होइन, म्यान्डेट दिनुहुन्छ कि हुन्न रहेछ त हाम्रो पक्षमा भन्ने खालको एउटा रिजल्ट पनि हेरौँ भन्ने खालको त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो उत्सुकता त्यसमा चाहिँ छौँ। अरू मन्त्री हुने कुरामा त अब आवश्यकताले बताउला भनेपछि एक हदसम्म भन्नुपर्दा त्यो डिजायर पनि थियो होइन नेता हुने, र एक हद त्यो 23 र 24को कुरालाई सिचुएसनले हेर्दाखेरि चाहिँ त्यो सिचुएसनलाई हेर्दा चाहिँ समयले नै भन्नुपर्छ अहिले।
सिचुएसनले पनि तपाईँलाई चाहिँ एक्ज्याक्टली। प्रमोद टक्सको यो नयाँ एपिसोडमा हामी कुराकानी गर्दैछौँ। मसँग जेनजीका नेता हुनुहुन्छ आज नवीन राई हुनुहुन्छ। सुनसरी जिल्लालाई उहाँले प्रतिनिधित्व गरेर अहिले उहाँ इलेक्सनमा जाँदै हुनुहुन्छ। उहाँ लगायत उहाँको टिम जाँदै हुनुहुन्छ र उहाँलाई हामीले सुन्ने र उहाँसँग कुराकानी गर्ने यो प्रयास हो। नवीनजी, अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ होइन? फर्स्टमा पनि कुराकानी भयो, धेरै पार्टीका नेताहरूसँग तपाईँहरू बसी पनि सक्नु भएको छ होइन त?
हो हो हो
यो के हुँदो रहेछ यो एउटा गठबन्धनमा होइन? तपाईँहरूको आफ्नै एजेन्डा छ, आफ्नै विचारहरू छ, आफ्नै मुद्दाहरू छ होइन त? जेनजीको मुद्दा छ। फेरि देशैभरिमा अरू जेनजीहरूलाई हेर्ने भने पनि फेरि पार्टी दर्ता गरेर नै फेरि इलेक्सनमा जाँदै पनि हुनुहुन्छ।
हो हो
फेरि अहिले तपाईँहरूले जाने चाहिँ नि एउटा दललाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अरू के छ, कुन कुन हिसाबले तपाईँहरू इलेक्सनमा जाँदै हुनुहुन्छ?
एक्ज्याक्टली इलेक्सनको कुरा गर्दा चाहिँ अनि क्यान्डिडेसीको कुराहरूमा हामी त जाने नै हो, जेनजीहरू केही इच्छुकहरू र ल गर्छौँ भन्ने खालको हुनेहरू चाहिँ होइन, त्यसमा म पनि परेँ। सो यो कुरा जेनजी चाहिँ अब एउटा समूह भयो भनौँ। अब 1997बाट 2012सम्मको चाहिँ उमेर समूहको त जो पनि पऱ्यो त्यो पार्टीको पनि मान्छे हुनसक्छ सदस्यता लिएको होइन, त्यसमा त कुनै उयो भएन। त्यही कुराहरूले गरेर अब पार्टी खोलेर जाने कुरामा चाहिँ हामी जुन आन्दोलनरत जेनजी थियौँ त्योहरू चाहिँ गएको छैन। जस्तै आन्दोलनलाई लेजिटिमेसीको कुरा थियो, वैधानिकताको कुरा सरकारले नदिन्जेलसम्म त हाम्रो साथीहरू पक्राउ पर्दै थुनिने, थुप्रो थुनिनु भएको थियो। त्यसकै लागि हामी चाहिँ वर्कआउट गरिरहेको थियौँ, नेगोसिएसन गरिरहेको थियौँ गभर्मेन्टसँग र म्यान्डेटहरू साइन गराउनु पर्ने थियो। बल्ल तपाईँको म्यान्डेट साइन भयो। म्यान्डेट साइन हुँदा पार्टी दर्ता गराउने टाइम बितिसकेको थियो। म्यान्डेट साइन गराएर साथीहरूलाई पनि जेल बाहिर निकाल्यौँ। कतिपय अहिले पूर्वपक्षको लागि चलान हुनुभएको छ, त्यसको बारेमा पनि नेगोसिएसन भइरहेको छ। यसले गर्दा पनि हामीलाई पार्टी फर्म गर्नु ढिलो भयो। तर कतिपय व्यक्तिहरूले चाहिँ जस्तै अब पोलिटिकल पार्टी खोल्नु त अब आफ्नो आफ्नो स्वतन्त्रताको कुराहरू पनि हो, त्यसमा खोल्नुभयो हाम्रो भिजनहरू लिएर। तर उहाँहरूलाई सबैलाई त भन्दैन, केहीहरू चाहिँ आफ्नो एउटा इन्ट्रेस्टलाई लिएर चाहिँ खोल्नुभएको जस्तो कुनै कुनै मान्छे, कुनै कुनै पार्टीहरू चाहिँ देखिन्छ त्यस्तो। त्योबाट चाहिँ अलिकति सबैलाई बुझ्नुपर्छ जस्तो पनि लाग्छ मलाई। सबै मान्छेहरू जेनजीको नाम गर्दै आउँदै आफ्नो स्वार्थपूर्ति धेरै धेरै त्यस्तो भइरहेछ र त्यसले गरेर मेन जुन रेभोल्युसन गर्ने ल्याउने मान्छेहरू चाहिँ अलिकति ब्याक भएको कुराहरू छ। त्यसरी चाहिँ हजुरले बुझ्न
तपाईँहरूको प्लान थिएन जस्तै अब हामी युनाइट हुनुपर्छ, एउटा पार्टी दर्ता गर्नुपर्छ, एउटा संवैधानिक एउटा पद्धतिबाट हामी सरकारमा हाम्रो उपस्थिति हुनुपर्छ, बाटो त फेरि यही हो, अहिले फेरि इलेक्सनमा जाँदै हुनुहुन्छ भने पार्टी दर्ता गरेर तपाईँहरू एउटा युनाइट हुनुहुन्थ्यो कि?
त्यसमा यही हो, यही हो। ओके,
यो यता कता थिएन तपाईँको प्लानमा?
थियो, एकदमै प्लानिङ त थियो, तर के भयो भने नि, जस्तो मैले अघि पनि भनिहालेँ, एउटा डेमोक्रेटिक वे पनि हो होइन पार्टीलाई फर्म गर्ने, अनि त्यो कुरा त थियो। तर के हो भने नि, राज्यले हामीलाई, संविधानले अथवा राज्यले हामीलाई के भनिरहेको थियो भने तिमीहरू आतङ्कवादी हौ, आतङ्कवादीको ट्याग लिएर चाहिँ हाम्रो प्रदेश संयोजकजीले नि धेरै भन्नुहुन्छ, आतङ्कवादको ट्याग लिएर त हामी थोरै न पार्टीमा जान्छौँ त अहिले पार्टी फर्म गर्ने, भोलि त जेनजी भन्दा माथि उठ्नुपर्छ पार्टीको लागि त, मतलब बाहिर जानुपर्छ। भनेपछि जेनजीको त्यो साथीहरूलाई जेलभित्रै हामीले त सडाउनु दिनु भएन, यसलाई एक हदसम्म पुर्याउँ र पार्टी फर्म गरौँ भन्दा अलिकति के के र के के भयो क्या बिचमा, अनि टुटफुट भयो, अनि मिडिया ट्रायल भइदियो, त्यो कारणले पनि ढिलो भएको हो। र अब चाहिँ के हो भने नयाँ वैकल्पिक शक्तिहरूलाई, अल्टरनेटिभ चाहिँ एउटा त्यो शक्तिहरूलाई चाहिँ हामीले मिलाएर जो जसले हामीलाई स्वीकार गरेर हाम्रो एजेन्डा र हाम्रो म्यान्डेटहरूलाई बोक्नुहुन्छ उहाँहरूसँग अलायन्स गरेर जाने र उहाँहरूसँग हामी मिलेर उठ्ने भन्ने कुराहरूमा चाहिँ अहिले भइरहेको छ। अनि यसमा चाहिँ किन धेरै पार्टी पनि खोल्ने, कुनैले एजेन्डा हाम्रो बोक्छ भने र स्वच्छ तरिकाले लड्छ र अगाडि बढ्छ भने हामी उहाँलाई सघाउने पनि हामी पनि जाने भन्ने कुरा नै हो। अहिले त्यसरी गइरहेको छौँ।
ओके, भनेपछि यो अन्डरस्ट्यान्डिङमा तपाईँहरू हुनुहुन्छ।
अन्डरस्ट्यान्डिङ हो।
ओके, भनेपछि अब तपाईँको नाम सिफारिस भइसक्यो होइन त अहिले?
हो, सुनसरी जिल्लाबाट सिफारिस भएको छ।
तपाईँको नाम सिफारिस भएको छ।
हजुर हजुर हजुर।
स्वतन्त्र हिसाबले पार्टीगत के छ अहिलेसम्म?
ओके, अहिले चाहिँ
अहिले तपाईँ र म गफ गर्दै गर्दासम्मको अवस्था चाहिँ के छ?
स्वतन्त्र, अहिले इन्डिपेन्डेन्ट हो, इन्डिपेन्डेन्ट हो।
इन्डिपेन्डेन्ट।
अब त्यो नेगोसिएसन भइराखेको छ, लास्टमा आएर त्यही हुँदो रहेछ क्या। जस्तै नि सुन्नु न, एमालेको गठबन्धन माओवादीसँग, माओवादीको गठबन्धन भनेको के होला भन्दा त यस्तो हुँदो रहेछ क्या, गठबन्धन भनेको चाहिँ त्यो अमेजिङ। अहिले आफै पढ्दाखेरि चाहिँ अलिक उयो हुँदो रहेछ। सो यो नभए पनि नहुने रहेछ क्या तपाईँको। अनि त्यो भएर अहिले स्वतन्त्र चाहिँ सिफारिस भइयो। अब हाम्रो कुरा बोकेर कुनै जस्तै अब श्रम संस्कृतिको कुरा भयो, उहाँहरूले ओके भन्नुभयो भने हाम्रो कुराहरूलाई सहर्ष स्वीकार गरेर लागु हुन्छ भने why not, किन नजाने, राम्रो शक्ति हो, मिलाउँ न भन्ने कुरा हो। एउटा चेन्ज त चाहिएको छ नि त, गुड गभर्नेन्स देशलाई होइन। त्यसरी नै अहिले भइराखेको कुराहरू।
मिल्ने कुरामा चाहिँ के हुनसक्छ तपाईँहरूको अडान, तपाईँहरूको चाहिँ एउटा योजना चाहिँ के छ त?
जस्तै हाम्रो योजना अडान चाहिँ हाम्रो जेनजीहरूको माग मुद्दा नै हो। मेन कुरा चाहिँ एजेन्डाज छ, त्यो कुराप्रति उहाँहरू कतिको अकाउन्टेबल हुने होइन। अब तपाईँको ओके ओके मुखले मात्रै भनेर चाहिँ हुन्छ जस्तो लाग्दैन क्या, त्यसलाई चाहिँ एग्रिमेन्ट, अब एउटा भनाइ पनि छ, कागज बोल्छ मान्छे बोल्नु पर्दैन भने जस्तै कागजमा चाहिँ त्यो सहमति, लिखित सहमति, जस्तै हाम्रो म्यान्डेट छ सरकारलाई दिएको म्यान्डेट, त्यसलाई उहाँहरूले सहर्ष स्वीकार गर्नुपर्छ र हाम्रो साथीहरूको लागि चाहिँ उचित तरिकाले राजनीतिक व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो हाम्रो मागहरू।
अहिले कतिजनासँग बस्नुभयो? हिजो श्रम संस्कृतिसँग बस्नुभयो, सम्भावना के छ उहाँसँग?
हिजो श्रम संस्कृतिसँग उहाँसँग पनि सिग्नल त ग्रिनै छ सबैसँग। अब कसले कहिले डिसाइड गर्ने भन्ने कुरामा डिपेन्ड होला होइन। धेरैसँग राष्ट्रिय स्वतन्त्र पार्टीहरूसँग पनि बसिराख्नु भएको छ काठमाडौँमा, थुप्रो पार्टीहरूसँग बसिरहेको छ अहिले, लगभग लगभग एमाले बाहेकको होला मेबी बसिरहेको।
तपाईँहरूको बुझाइ चाहिँ के त? जस्तै तपाईँहरू आफै स्वतन्त्र रूपमा नै जेनजीको मुद्दालाई लिएर जानको लागि केही छ र? केही हेजिटेसन भनौँ, अलिकति अविश्वासका कुराहरू केही छ?
स्वतन्त्र रूपले जाँदा चाहिँ यस्तो हो, अब एउटा दलीय सिस्टम छ नेपालमा, दलीय सिस्टम भएको बेलामा अब हामीले पार्लियामेन्टमा चाहिँ तपाईँको मेजोरिटी नै हो, मेजोरिटी बनाउने हो भने चाहिँ दल खोल्नुको विकल्प हुन्न भन्ने हो। त्यही कारण पनि दलसँग भएर जानुपर्छ भन्ने कुरा हो। यदि कुनैले पनि हाम्रो अस्तित्व स्वीकार्दैन भने हामी आफै आफै पनि स्वतन्त्र रूपले पनि जाने कुरामा त कुनै पनि हामीलाई अप्ठ्यारो त छँदै छैन त्यो।
ओके, अब सुनसरी क्षेत्र नम्बर 1 हुँदै गर्दाखेरि आफ्ना धारणाहरू होइन, विशेष गरी तपाईँहरूको चाहिँ एउटा कसरी बुझाइराख्नु भएको छ पब्लिकलाई?
हजुर हजुर। ओहो
अब भनौँ न विकासका कुराहरू होइन, नीतिगत होइन, अब धेरै कुराहरू, सुधारका कुराहरू, विकासका कुराहरू हुन्छन् होला।
ओहो ओहो हजुर हजुर।
तपाईँहरूको एजेन्डा चाहिँ के रहन्छ?
मेन त अब हाम्रो एजेन्डा चाहिँ अब एउटा गुड गभर्नेन्स नै हो। सबैभन्दा सुरुमा चाहिँ अब गुड गभर्नेन्स हो भने मात्रै अब सबै राम्रो गर्न सक्छ होइन, त्यो हो। त्यो भन्दै गर्दा मेरो चाहिँ एज अ एउटा क्यान्डिडेसी दिँदै गर्दाखेरको कुरा गर्दा चाहिँ मेरो सबैभन्दा ठुलो, सबैभन्दा मेरो मोस्ट इम्पोर्टेन्ट भन्ने चाहिँ मेरो सबैभन्दा फर्स्ट प्रायोरिटी हेल्थ हो। हेल्थलाई चाहिँ कमसेकम हामीले फ्री हेल्थ चाहिँ गर्न सकौँ। त्योबाट म पनि धेरै भिक्टिम भएको छु क्या हेल्थको कुरामा चाहिँ। सो त्यो भएर हेल्थलाई चाहिँ फ्री गर्न सकौँ। अर्को कुरा भनेको रेसिडेन्टको कुराहरू छ, जस्तै सुकुम्बासी सुकुम्बासी भन्छ सबैजनाले होइन, भूमिहीन जनता भन्छ। आफ्नै देशमा पनि भूमिहीन सुकुम्बासी तपाईँको दुनियाँ भनेर चाहिँ हामी बस्नुपर्ने अवस्था छ। त्यो कुरालाई चाहिँ अन्त्य गर्थेँ। कसरी भन्नुहुन्छ भने मैले मेरो यो हाम्रो हर्क साम्पाङ मेयर हुनुहुने टाइममा मेयरको लागि पनि एकचोटि लडौँ कि भन्ने भइरहेको थियो। मेरो उमेर
ए 2079मै? ओके।
त्यो उमेर पनि अलिकति भएन, अनि त्यो कारणले पनि ब्याक भइयो। त्यो कुरामा चाहिँ के थियो भने एउटा रेसिडेन्टल हाउस बनाइदिन सकिन्छ सिटी एरियामा, जस्तै धरानमा सुकुम्बासीहरू खोलाको डिल डिल बसिराख्नु भएको छ, घर टहरा सानसानो बनाएर। उहाँहरूलाई त्यो सुकुम्बासीकै एरियामा we have धेरै जमिन क्या होइन, हामीसँग धेरै छ जमिन, सरकारी जमिन। त्यो विजयपुरको हेर्नुहोस् होइन, कुनै न कुनै ठाउँमा वर्षमा दुईवटा मात्र रेजिडेन्टल हाउस 5-7 तलाको बनाएर प्रत्येक सुकुम्बासीको घरलाई एक एकवटा फ्लाइट दिने, मिनिमम चार्ज 500 लिएर पनि त्यहाँ राखियो भने उसले त्यहाँनिर फोहोर पनि गर्दैन, प्लास्टिक पनि खोलामा फालेन, रुख वन जङ्गल फाँडेन पनि होइन, अनि उनीहरूलाई सिक्योरिटी पनि भयो। त्यो गरेर मिनिमम 500 चार्ज लिने र उनीहरूलाई शिक्षा स्वास्थ्यको कुरामा चाहिँ अगाडि सार्ने, अनि त्यहाँनिर उनीहरूलाई काम पनि दिने। जस्तै अब कसरी काममा व्यवस्थापन गरौँला भन्ने कुरामा, जस्तै धरान भनेको धेरै क्षेत्र नभए पनि त म याद छ यो सबै यो के अरे रेलवेदेखि उँधो धानै धान धानै धान धानै धान हुन्थ्यो पहिले। अहिले त सबै प्लटिङ गरेर तपाईँको घरहरू बनाइदियो। अहिले पानबारी पनि त्यही भएको छ क्या, अनावश्यक प्लटिङ भएको छ। त्यसलाई चाहिँ रोकेर धरानको लागि मासु एक दिनको खपत कति हुन्छ हेर्नुहोस् त, सबै इम्पोर्ट गर्नुपर्छ बाहिरबाट। कमसेकम त्यहाँनिर 50जना व्यक्तिहरूलाई 6 घन्टाको लागि सिफ्ट वाइज गरेर त्यहाँ पोल्ट्री फार्म गभर्मेन्टले मिनिमम तपाईँको कस्ट 50,000 लाऊ, म तिमीलाई 5 लाख दिन्छु, अनि त्यहाँबाट गरेर धरानको मासुको उसलाई चाहिँ निडलाई चाहिँ तिमी सस्टेन गर, धरानले नै गरोस् भन्ने कुरामा त्यो गर्न सकिन्छ, किनकि त्यहाँनिर स्पेस धेरै छ होइन। अर्को कुरा भनेको पानबारी एरिया भनेको समतल एरिया, सुपारी थाहा छ हजुरलाई, सुपारीको बोक्राबाट तपाईँको प्लेटहरू युज एन्ड थ्रो प्लेट हुन्छ नि, जुन चाहिँ अहिले प्लास्टिकै प्लास्टिकको बनाएको छ नि, त्यो कुरालाई रोक्न सकिन्छ। त्यसको एउटा फ्याक्ट्री खोल्यो, त्यहाँनिर पनि फेरि 50-60 जनाकोलाई त्यहाँ लाउन सकिन्छ त्यो। अर्को कुरा भनेको जुन अहिले हाम्रो यो स्कुल कलेजहरूको कुरा छ, यिनीहरूलाई सार्वजनिक स्कुल कलेजहरूलाई चाहिँ गभर्मेन्टको त्यसलाई पनि अलिकति डेभलप गर्दै त्यहाँनिर मजाले हाम्रो अटाउन सकिन्छ काम गर्ने मान्छेहरूलाई होइन, ए त्यो सुकुम्बासीको यो मान्छेहरूलाई, र उनीहरूको शिक्षा पनि त्यहाँनिर मिल्छ। हो, त्यसरी व्यवस्थापन गरियो भने म भन्दिनँ धेरै, 3 वर्षमा सुकुम्बासीको समस्या हल हुन्छ। त्यो क्यापेसिटी चाहिँ ममा छ, म गरिदिन सक्छु त्यो चाहिँ।
ओके, अब हेल्थलाई लिएर जो तपाईँले भन्नुभयो नि, हेल्थ चाहिँ फ्री हुनुपर्छ उपचार भन्नुभयो नि, कसरी हुनसक्छ यो?
हजुर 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 हजुर, सम्भव छ नि, सम्भव छ। अस्ति के भन्नुभयो गभर्नरले, राष्ट्र ब्याङ्कको गभर्नर, नेपालमा 10 अरबको हाराहारी, अरब खरबको हाराहारीमा लोन छ, हामीसँग 22-23 खरब छ पैसा, अरब या खरब भन्नुभयो छ, त्यसको डबल छ, 1 मिनटमा लोन तिर्दिन्छु सक्छु भनेर भन्नुभयो। चाहेको भए त एकैछिनमा सक्थ्यो नि त, तर के हो भने त्यो स्टक गर्नुपर्छ र किस्ता किस्ता तिर्दाखेरि चाहिँ अलिकति हुन्छ भन्ने कुरा। त्यस्तो पैसाहरू जस्तै एउटा मालपोतमा, पानबारीमा छ मालपोत, त्यहाँनिर 1 करोड 30 लाखको तपाईँको घर किन्दा त्यहाँनिर तपाईँको 1 करोडको थैली हाल्यो भने, थैली कर भन्दो रहेछ, हाल्यो भने लगभग 5-7 लाख तपाईँको चाहिँ त्यहाँनिर ट्याक्स लिँदो रहेछ। त्यो 5-7 लाख त तपाईँको नि 15 to 20% मात्रै राज्य कोषमा गएको छ क्या, सबै करप्सन हो। त्यो कुरालाई थोरै मात्र 5% मात्रै तपाईँको करप्सन, त्यो कुरालाई स्ट्रिक्टली गऱ्यो भने त शिक्षा स्वास्थ्य र बस्ने कुरामा पनि केही हदसम्म चाहिँ तपाईँको फ्री हुन सक्थ्यो क्या। त्यतिसम्म चाहिँ क्यापेसिटी छ हाम्रो कर तिरेको पैसाले, त्यसलाई त सकिन्छ नि गर्नु, सही सदुपयोग।
सही सदुपयोग भएको छैन। एक्ज्याक्टली।
हजुर हजुर, त्यही मालपोतमा मात्रै रोक्ने हो भने पनि करप्सन, मालपोतमा रोक्ने हो भने चाहिँ स्वास्थ्य फ्री गर्न सकिन्छ, त्यो चाहिँ एकदमै होप छ।
ओके, अब सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँलाई भोट दिँदै गर्दाखेरि तपाईँले सुनसरी क्षेत्र नम्बर 1 का नागरिकलाई चाहिँ कसरी आश्वस्त तुल्याउनुहुन्छ?
हजुर
मलाई यो अर्थमा भोट दिनुपर्छ तपाईँहरूले।
अब त्यो त भन्नु ओके ओके ओके
होइन, विकासका कुरा होला, महत्त्वाकाङ्क्षी चाहिँ एउटा योजनाहरू होला नि, होइन?
मेरो फर्स्ट प्रायोरिटी भनेकै त्यही हो, हाम्रो ल्यान्ड लेस पब्लिकको लागि। अर्को भनेको अर्बन डेभलपमेन्ट, सहरी विकास कसरी हुनुपर्छ भन्ने म देखाउँथेँ भन्ने लाग्छ मलाई त्यो कुरामा चाहिँ।
तर अब आम नागरिकले प्रत्यक्ष जीवनमा अहिले भोगिरहेका भनौँ न,
हजुर।
हुन्छ नि एउटा हरेक वेमा चाहिँ एउटा सरकारलाई अपेक्षा, ओहो यो गरेन, यो हुनुपर्थ्यो, सल्युसन दिन्छ, तर पनि किन नगरेको होला भन्ने नीतिगत सिस्टमेटिक हिसाबमा जुन नागरिकले नै आकलन गर्ने कुराहरू पनि छन्। जस्तै हरेक वर्ष इलेक्सन नेतालाई हामीले चुन्दै गर्दाखेरि कहिले पनि सायदै त्यो नपाएकै कारणले पनि यो रेभोल्युसन जुन यो जेनजी मुभमेन्टहरू आएर यो अवस्थामा छ अहिले, होइन? तपाईँले चाहिँ सुनसरी क्षेत्र नम्बर 1लाई यहाँका विकासका कुराहरूलाई कसरी हेर्नु भएको छ? सुनसरी क्षेत्र नम्बर 1 का गौरवका प्रतिष्ठानहरूलाई तपाईँले कसरी बुझ्नु भएको छ? के लाग्छ तपाईँलाई अरूभन्दा हामी कुन कुरामा स्पेसल छौँ अनि यो क्षेत्रमा यो यसमा अझै बढी राम्रो गर्न सकिन्छ भन्ने आम नागरिकलाई तपाईँले भन्दा चाहिँ के भन्नुहुन्छ नवीनजी?
सबैभन्दा सुरुमा त अब क्यान्डिडेटै हो म त होइन, म त भनिदिउँला गफ पनि भन्ला, तर मेरो सबैभन्दा बुझाइमा चाहिँ धरान चाहिँ एउटा इन्फ्रास्ट्रक्चरली तपाईँको रिच छ क्या। तपाईँको नेपालको एउटा हिस्ट्रीमा हेर्दा पनि सहरी विकासको मापदण्ड अनुसार विकास भएको सबैभन्दा छिटो भनेकै धरान नेपालमा। त्यसको धरानको जस्तो तपाईँको आर्किटेक्टहरू मतलब यहाँनिर हुने गर्ने डिजाइनहरू चाहिँ नेपालको प्राय ठाउँहरूमा छैन, पोखरामा होला अलिकति होइन। त्यो कारणले यो कुराहरूलाई सहरी विकासको मापदण्ड अनुरूप अझै एक्सटेन्ड गरियो भनेदेखि त्यो सबैभन्दा ब्युटी हुन्छ। जस्तै यहाँको घरहरू होइन, यहाँको घरहरूको झ्यालको डिजाइनहरू, अनि त्यो कारणले पनि यसलाई चाहिँ अलिकति सहरी विकास कस्तो भन्दा रोडको मापदण्डहरू होइन, त्यसमा चल्ने भेहिकल्सको कुराहरूलाई चाहिँ अलिकति मिलाएर लगियो भने चाहिँ त्यो एकदमै त्यो बनाउन सकिन्छ। र अर्को कुरा भनेको चाहिँ बिपी हो अस्पताल। नेपालको कन्टेस्टमा पनि यत्रो स्पेसमा यस्तो लग्जरियस हस्पिटल छैन। इभन एसियाको थर्ड लार्जेस्ट मेडिकल युनिभर्सिटी पनि हो होइन। यसलाई पनि नीतिगत सुधार भन्नुभयो यहाँले, नीतिगत सुधार गर्नु नै पर्छ। त्यो गर्ने मान्छेको पनि फेरि तपाईँको एउटा यो एउटा मगज हुन्छ नि, दिमाग, त्यो चाहिँ एकदमै के भन्ने त्यसलाई एउटा लोभभन्दा पर गएर चाहिँ गर्नुपर्ने देखिन्छ। त्यो गरियो भने चाहिँ सकिन्छ। त्यसलाई चाहिँ एकदमै त्यो टार्गेट चाहिँ हाम्रो चाहिँ त्यो रहन्छ, हामी भयौँ भने होइन चाहिँ गर्छौँ।
बिपीलाई त तपाईँले अब त्यहाँको एज अ सेवाग्राही भएर जो तपाईँले दुःख पाउनुभयो होइन, एउटा फेरि प्रोटेस्टमै पनि तपाईँले आवाज उठाउनुभयो, तर अब एउटा नेता हुँदै गर्दाखेरि यसलाई जोगाउनुपर्छ, यो हाम्रो गौरवको विषय हो भन्नको लागि किन कन्जुसाइ हुँदो रहेछ कि हुँदैन रहेछ यो विषयमा?
हजुर। हाम्रोबाट चाहिँ हुँदैन, अरूबाट हुन्छ, हुन्छ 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 हुन्छ, एकदमै हुन्छ।
अरूले भन्दा अलिकति फरक होइन?
यहाँ त कस्तो कुर्सी किनेर दिने कुरामा अब तैँले मेरो नाम किन लेखिनस् भन्ने कुराहरूमा हुँदो रहेछ भनेपछि त एक्ज्याक्टली हुने भइहाल्यो नि। नाम भन्ने कुरा त यस्तो रहेछ, त्यो त हुन्छ रहेछ है। अर्कोले अब मैले त्यो बिपीको बारेमा बोलिदिएँ, अब अर्कोलाई रिस उठिरहेको हुन्छ किनकि मैले त्यहाँ ला किन भनिनँ अगाडि, ल अहिले भनिदिइहाल्यो अगाडि भन्ने त्यस्तो हुँदो रहेछ। त्यही कारण पनि हो अलिकति त्यस्तो भएको भने।
यो एउटा जर्नी नै रहेछ, यो बिपी राम्रो हो, यो हाम्रो गौरवको विषय हो कि एउटा नेताले मात्रै बोल्ने हो कि? त्यतिखेर जो तपाईँ असुविधा महसुस गर्नुभयो प्रोटेस्टमा जाँदा त्यो जर्नी थियो नि, जस्तै हामीसँग भएको प्रतिष्ठानलाई त्यसको विषयमा सकारात्मक कुरा बोल्न चाहिँ के नेतै हुनुपर्छ?
होइन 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 होइन, साधारण पिपल भएर पनि त्यसलाई त हामीले एकदमै मजाले आवाज उठाउन सकिन्छ।
कसरी लिनुपर्छ?
जस्तै अब निडर चाहिँ हुनुपर्दो रहेछ, निडर हुनु पर्यो, जे भएको छ त्यो कुरा भनिदिनु पर्यो। त्यति भनेपछि उनीहरूले प्रशासन लगाउला, पुलिस, त्यसको बारेमा पनि भनिदिने हो नि।
एक्ज्याक्टली,
भनिदिइसके पछाडि चाहिँ अनि मान्छेको त्यो मोरल अलिकति डाउन हुँदो रहेछ, मतलब त्यो ब्याड मोरल भन्छ, त्यो डाउन हुँदो रहेछ। त्यो मैले खुद आफै पनि उयो गरेछु होइन। त्यो भयो भने चाहिँ केही हदसम्म हुन्छ त्यो कुरा।
एउटा स्पिरिट त यही हो, प्रोटेक्ट भयो जे भयो यो हाम्रो गौरवको विषय, यसलाई जोगाउनुपर्छ भन्ने नै हो, होइन त?
जो ओ स्पिड त्यो त हो।
ओके नवीनजी, अब तपाईँ इलेक्सनमा जाँदै हुनुहुन्छ, हाम्रो त एकदमै शुभकामना छ।
Thank you.
र अब सुनसरी क्षेत्र नम्बर 1बाट जति पनि आउँदै हुनुहुन्छ होइन, नयाँ अनुहारहरू पनि आउँदै हुनुहोला, त्यही पुरानै अनुहार अर्को रूपमा आउँदै हुनुहोला, खोल ओढेर आउँदै हुनुहोला होइन।
होला, एक्ज्याक्टली, त्यो त सधैँ, त्यो त एकदमै अहिले त्यो त हो।
अरूभन्दा तपाईँ यो अर्थमा चाहिँ हामी फरक हो है। हेर्नुहोस्, अब यहाँ त यस्तो यस्तो चुनावमा यस्तो यस्तो समय हामीले देखेर आएछौँ नि त होइन त। आम नागरिकलाई यो कार्यक्रमबाट आश्वस्त हुनुपर्ने कुरा, विश्वस्त हुनुपर्ने कुरा दुई लाइनमा भनिदिनुहोस् त। तपाईँ र तपाईँको सङ्गठन, तपाईँको टिम देशैभरि हुनुहुन्छ जो कसरी लिनुपर्छ, कसरी
ओके, मेरो भन्नुपर्दा पब्लिकलाई हामी अब त्यो कसम भन्ने कुरा चाहिँ त्यो एकदमै चिप भइसक्यो, मतलब त्यो भयो क्या, चिप, त्यो एकदम सस्तो। तर फेरि पनि भन्छौँ हामी तपाईँहरूसँग चाहिँ के भन्छौँ भने एकदमै बाचाको साथ भन्छौँ, हामी तपाईँहरूलाई चाहिँ बिर्सिँदैनौँ, कहिले कुनै हालतमा बिर्सिँदैनौँ, त्यति चाहिँ भन्छु। अब यो भित्रमा के के पर्ला होइन, हुनसक्छ, बिर्सिँदैनौँ, यति चाहिँ भन्छु।
बिर्सिँदैनौँ हामी।
बिर्सिँदैनौँ उहाँहरूलाई, हामी कुनै हदमा बिर्सिँदैनौँ। यो यसको मतलब उहाँहरूसँग संवाद टुटाउँदैनौँ, सम्पर्क टुटाउँदैनौँ।
हरेक भोटको स्पिरिटलाई हामी बुझ्छौँ, तपाईँको प्रश्नलाई हामी सुन्छौँ, तपाईँको एन्सर के हो त्यो पनि हामीलाई थाहा छ। हामी त्यो ठाउँमा हुनु पर्यो, तपाईँले हामीलाई पुर्याइदिनुहोस् हो, भोट दिनुहोस्, हामीलाई विश्वास गरिदिनुहोस्।
त्यो पनि हो। जस्तै त्यो एक्सेस टुटेपछि चाहिँ सबै बिग्रिँदो रहेछ।
एक्ज्याक्टली।
जस्तै हामीले पठायो, माथि पुगेपछि त्यही मान्छेले गृहमन्त्री भयो, भेट्नुको लागि नदिने, त्यो चाहिँ हामीबाट हुँदैन। म त यतिसम्म भन्छु कि आम पब्लिक भएर हिँडिदिउँ न, के भएको छ र होइन, हामी पनि त उहाँहरूले इलेक्टेड गरेर पठाएको मान्छे। मेरो तपाईँको त्यो लेभलले चाहिँ मलाई पठाउने मान्छेहरूलाई चाहिँ हिंता बोध नहोस्, मेरो लुगा लगाइले त्यो च्यातेको लुगा लाउने मान्छेहरूलाई चाहिँ हिंता बोध नहोस्, त्यति चाहिँ हो। त्यो खालको चाहिँ हामी बनाउने कोसिस गर्छौँ र त्यो हुन्छ, बनाउँछ।
नवीनजीको अहिलेसम्मको जर्नीमा अलिकति आदर्श प्रोफाइलहरू देशमा छन्, अरू देशभन्दा बाहिर छन्, कसलाई हेर्नुहुन्छ, कसलाई सुन्नुहुन्छ, को जस्तै बन्न खोज्नुहुन्छ, त्यो पनि सुनौँ न जाँदा जाँदै।
मेरो ओके, ए जस्तै भन्दा पनि मेरो सबैभन्दा ठुलो आदर्श व्यक्ति भनेको चाहिँ के भ्लादिमिर पुटिन हो, सबैभन्दा ठुलो। अनि अर्को भनेको चाहिँ हाम्रो जस्टिन ट्रुडो, क्यानाडाको प्राइम मिनिस्टर हुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, अहिले अर्को हुनुहुन्छ। र थर्ड भनेको एन्जेला मर्केल, हाम्रो जर्मनको चान्सेलर पनि हुनुहुन्थ्यो, अहिले उहाँ पनि फर्मर हुनुभयो। त्यति तिनवटा व्यक्तिहरूबाट चाहिँ अत्यन्त प्रभावित। र एउटा प्रेजेन्टेसनको कुरामा चाहिँ इन्दिरा गान्धी। त्यति।
चारजना प्रोफाइलदेखि तपाईँले नेपालको
म चाहिँ चल्नु पर्यो।
भूबनोट, यहाँको वातावरण अनुसार चाहिँ तपाईँले के कुरा सिक्नु भएको छ चारजनाको प्रोफाइलदेखि?
चारजनाबाट इन्दिरा गान्धीकोबाट चाहिँ धेरै सिकियो। इन्दिरा गान्धीबाट चाहिँ पब्लिकलाई कसरी हामीले ट्रिट गर्नु पर्दो रहेछ भन्ने कुरा होइन, त्यो कुरा हो। र स्पिच पनि सिकेँ, बोल्नु कसरी पर्दो रहेछ, हामीले कस्तो कुराले चाहिँ हामीले भन्दा पब्लिकहरूले हामीमा झन् ट्रस्ट गर्छन् भन्ने कुरा। फेरि यो ढाँट्ने कुरा चाहिँ होइन नि, फेरि साँचो कुरा चाहिँ कसरी चाहिँ जनताको माझमा लानुपर्छ भन्ने त्यो खालको उहाँबाट सिकेँ। भ्लादिमिर पुटिनबाट चाहिँ र जस्टिन ट्रुडोबाट चाहिँ शालीनता कति हुनुपर्दो रहेछ भन्ने कुरा, मतलब हाम्रो स्तर कतिको हुनुपर्दो रहेछ नेताको भन्ने कुरा चाहिँ मैले त्यहाँबाट चाहिँ सिकेँ।
भनिन्छ नि होइन, कोरियामा बनेको के प्रडक्ट चाहिँ नेपालका हावापानीमा सुट हुँदैन होइन?
हुँदैन भन्छ। ओके, लाइफस्टाइल त हुन्छ, लाइफस्टाइल त बनाउन सकियो नि, त्यो त हुन्छ, हुन्छ।
प्रडक्ट हुँदैन, लाइफस्टाइल हुन्छ। ओके, शुभकामना।
Thank you.
तपाईँले हामीले इन्सपायर हुने, यो जेनेरेसनले हामीले सिक्ने, यो संसारदेखि देखेका संसारको प्रविधि, संसार यो टेक्नोलोजीले हामीलाई दिएको छ नि त, हामी त्यो ठाउँमा गइराख्नु परेन नि त होइन। हामीले सिकेको कुरा, हामीले जानेको कुरा हाम्रो देशलाई र देशका नागरिकलाई सकारात्मक असर हामी पार्न सक्छौँ, जो हामीले आफ्नै मिडियादेखि गरिरहेछौँ। अब जो तपाईँहरू नेतृत्वमा आउँदै हुनुहुन्छ यो लडाइँमा, यो युद्ध भन्नुपर्छ, इलेक्सन युद्ध हो, तयारी।
एकदम एक्ज्याक्टली युद्ध।
अल the best Naveenji, र तपाईँ लगायत तपाईँको टिमलाई शुभकामना।
हस्, thank you.
आगामी दिनमा पनि हामी तपाईँसँग नजिक छौँ, अन्य अरू एपिसोडहरूमा पनि कुराकानी गर्दै गरौँ।
एक्ज्याक्टली,
Thank you so much नवीनजी है,
एकदमै हुन्छ। ल हस्, तपाईँहरूलाई पनि टाइम दिनुभयो है, हस्, thank you. हुन्छ ल।
thank you.